सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यता कता संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु।
र जसरी बेचिएका जो नागरिक छन् ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ।
सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 5 नम्बर वडा कोलगाउँ बस्ने निशा तामाङ 12 वर्षकी 7 कक्षामा पढ्ने अबोध बालिकालाई सामूहिक बलात्कार गरी हत्या गरेर फ्याँकेको अवस्थामा गत 11 गते शव भेटिएको छ। यो घटनाले हामी सबैलाई असाध्यै स्तब्ध तुलाएको छ र पीडादायी स्थिति सृजना गराएको छ। छ्यादी खोलाबाट प्रहरीले सुझबुझपूर्ण तरिकाबाट शव फेला पार्यो र त्यसपछि गम्भीर अनुसन्धान गरी घटनामा संलग्न 5 जना अपराधीहरूलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया जारी राखेको छ।
आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ?
सम्मान्य सभामुख महोदय, यति बेला सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीका धेरै सुरक्षाकर्मीहरूलाई भूतपूर्व मन्त्रीहरू, कतिपय राजनीतिक दलका नेताहरू, कतिपय व्यापारीहरूको सुरक्षामा खटाएको छ। ऐन कानुन विपरीत त्यसरी चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ खटाउने कुरा चाहिँ निश्चित रूपमा पनि यो गम्भीर छ, यो बेठिक छ, यो गलत छ। त्यसकारण म माग गर्न चाहन्छु, सबभन्दा पहिले ती सुरक्षाकर्मीहरू कुन कुन व्यक्तिका सुरक्षाको निम्ति खटाइएको छ त्यसको विवरण गृहमन्त्रीले यो सदनमा जानकारी गराउनुपर्छ र तुरुन्तै त्यसरी खटाइएका चाहिँ सुरक्षाकर्मीहरू, चाहे भूतपूर्व मन्त्री, म पनि मन्त्री भएको हुँ, म जुन दिन मन्त्रीबाट बिदा भएँ त्यसै दिन मैले सुरक्षाकर्मी फिर्ता गरेँ, तर अहिले पनि मसँग त्यति बेला सुरक्षामा खटिएका व्यक्तिहरू पूर्व मन्त्रीका पछि पछि लुरु लुरु हिँडिरहेका छन्। यो लाज लाग्दो कुरा हो। त्यसकारण त्यस्ता सुरक्षाकर्मीहरूलाई तुरुन्त फिर्ता गरियोस् भन्ने माग गर्दछु।
सम्माननीय सभामुख महोदय, म अत्यन्तै संवेदनशील र पीडादायी घटनाको सम्बन्धमा सम्मानित सदन र सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 5 नम्बर वडा कोलगाउँ बस्ने निशा तामाङ 12 वर्षकी 7 कक्षामा पढ्ने अबोध बालिकालाई सामूहिक बलात्कार गरी हत्या गरेर फ्याँकेको अवस्थामा गत 11 गते शव भेटिएको छ। यो घटनाले हामी सबैलाई असाध्यै स्तब्ध तुलाएको छ र पीडादायी स्थिति सृजना गराएको छ। छ्यादी खोलाबाट प्रहरीले सुझबुझपूर्ण तरिकाबाट शव फेला पार्यो र त्यसपछि गम्भीर अनुसन्धान गरी घटनामा संलग्न 5 जना अपराधीहरूलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया जारी राखेको छ। यस बर्बरपूर्ण घटनाले हामी सबैलाई स्तब्ध र असाध्यै पीडा बनाएको छ। यद्यपि प्रहरीको सुझबुझपूर्ण तरिकाले अपराधीहरू फेला परेका छन्। म प्रहरी उपरीक्षक रामेश्वर कार्कीसहित यसमा सुझबुझता देखाउने नेपाल प्रहरीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो बालिका बलात्कारको घटना मात्रै होइन, समाजमा कस्तो प्रकारको अपराधिक मानसिकता छ भन्ने कुरा देखिन गएको छ। यसलाई निकै गम्भीरतापूर्वक सिँगै राज्यले लिन जरुरी छ र समाजमा त्यस प्रकारको काउन्सिलिङ पनि जरुरी छ भनेर म एकपटक सम्मानित सदनमा ध्यान आकर्षण गराउन चाहन्छु। म सम्मानित सदनमा र सभामुख मार्फत नेपाल सरकारलाई दोषीलाई अधिकतम प्रकारको कारबाही गर्ने, पीडित परिवारलाई शीघ्र राहत र न्यायिक सहायता र मनोवैज्ञानिक परामर्शका लागि वातावरण निर्माण गर्ने र यस्ता घटनाहरूको आगामी दिनमा पुनरावृत्ति हुन नदिनका लागि प्रभावकारी के उपायहरू हुन सक्दछन्, सिँगै राज्यको र सम्मानित संसदको समेत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य प्रकाश ज्वाला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम आज 74औं मदन भण्डारी स्मृति दिवस, यस अवसरमा म जननेता मदन भण्डारीप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यति बेला सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीका धेरै सुरक्षाकर्मीहरूलाई भूतपूर्व मन्त्रीहरू, कतिपय राजनीतिक दलका नेताहरू, कतिपय व्यापारीहरूको सुरक्षामा खटाएको छ। ऐन कानुन विपरीत त्यसरी चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ खटाउने कुरा चाहिँ निश्चित रूपमा पनि यो गम्भीर छ, यो बेठिक छ, यो गलत छ। त्यसकारण म माग गर्न चाहन्छु, सबभन्दा पहिले ती सुरक्षाकर्मीहरू कुन कुन व्यक्तिका सुरक्षाको निम्ति खटाइएको छ त्यसको विवरण गृहमन्त्रीले यो सदनमा जानकारी गराउनुपर्छ र तुरुन्तै त्यसरी खटाइएका चाहिँ सुरक्षाकर्मीहरू, चाहे भूतपूर्व मन्त्री, म पनि मन्त्री भएको हुँ, म जुन दिन मन्त्रीबाट बिदा भएँ त्यसै दिन मैले सुरक्षाकर्मी फिर्ता गरेँ, तर अहिले पनि मसँग त्यति बेला सुरक्षामा खटिएका व्यक्तिहरू पूर्व मन्त्रीका पछि पछि लुरु लुरु हिँडिरहेका छन्। यो लाज लाग्दो कुरा हो। त्यसकारण त्यस्ता सुरक्षाकर्मीहरूलाई तुरुन्त फिर्ता गरियोस् भन्ने माग गर्दछु। त्यस्तै गरी कतिपय कामदार।
मान्य।
सभामुख महोदय, मौसम परिवर्तन भएको छ, बर्सातको मौसम सुरु भएको छ। ठाउँ ठाउँमा बाढी पहिरोले बाटाघाटाहरू अस्तव्यस्त भएका छन्। कतिपय ठाउँमा अषाढे विकास लागेको छ। बाटाघाटाका छेउमा ढुङ्गामुढा जम्मा गर्ने, बाटो खन्नेदेखि कामहरू सुरुवात भएका छन्, तर त्यसले झन् बाटोलाई सहज त होइन अप्ठ्यारो पार्ने काम भएको छ। अषाढे विकासले ठाउँ ठाउँमा जाने बाटाहरू अवरुद्ध भएका छन्। यसका लागि सम्पूर्ण 77 जिल्लामा विपदको तयारी रहनका लागि गृह मन्त्रालयले आवश्यक तयारी गरोस् भनेर आग्रह गर्न चाहन्छु सभामुख महोदय। ओखलढुङ्गा जिल्ला लगायत पूर्वी पहाडी एरियामा जाँदा सोखु खोलामा बनेको पुल अहिलेसम्म जीर्ण अवस्थामा छ र निर्माण प्रक्रिया पुरा भएको छैन। रामेछाप जानका लागि लिखु दोबानमा तयार पारिएको पुल निर्माण नभएर रामेछाप जानका लागि, ओखलढुङ्गा जानका लागि लिखुमा बनाएको कलभर्टले गर्दाखेरि बाटो बन्द भएको छ र त्यो पुल सञ्चालन गर्न म अनुरोध गर्छु सभामुख महोदय। अहिले भर्खरै अरू पनि म देखिरहेको छु, घुर्मीदेखि सुनकोशी पुलसम्म जाने बाटो अप्ठ्यारो छ। त्यो बाटो तुरुन्त मध्य पहाडी राजमार्ग अन्तर्गत निर्माणका लागि आग्रह गर्न चाहन्छु सभामुख महोदय। अहिले म भर्खरै यहाँ देखिरहेको छु, सभामुख महोदयले समय दिँदाखेरि समयमा आफ्ना कुरा राख्ने, अरू मान्य सदस्यले कुरा राख्न थाले भने नारा लाउने प्रक्रिया पनि संसदमा जारी छ, त्यसलाई पनि अन्त्य गर्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सत्ताको नशा यस्तो लाग्छ कि मान्छे आफूलाई भगवान सम्झन्छ, जनताको भलाइ बिर्सिएर केवल आफ्नो स्वार्थमा लिप्त रहन्छ। यो भिजिट भिसा प्रकरण आज हामी कति दल छौँ, आज हामी कति सांसद छौँ, कति हाम्रो सङ्ख्या छ, यसले महत्त्व राख्दैन। अहिले त्यो बिक्री र जसरी बेचिएका जो नागरिक छन् ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन् वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट हुनुपर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय, म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ, यसले न्याय दिँदैन, बरु अपराधीकरणलाई चाहिँ छानबिनलाई।
अब मान्य सदस्य हरि ढकाल 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य यहाँको 2 मिनट सकिन लाग्यो।
सम्माननीयज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मानित सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको